हामी जर्जिया जाने हो।
साथीहरू,
होइन त? यो स्योर लुट झन्डा मजाको आशिका तामाङलाई बोलाउनु पर्ने।
त्यही पनि मैले स्टाफ चाहिँ यता राखेकै हो।
हजुर, त धनी मान्छे नि त।
ए मुझे क्यों आइसक्रीम खिला रहे ताकि दोबारा मैं खरीद के दूँ इसको। मेरो चाहिँ हाइट पुगेन, त्यही भएर कान्छीले निकाल्न लगाएको।
मैले पनि भेट्दैन।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी दुईजना त्यो के भन्छ अरे टिकटकमा देखेर फेरि पनि हामी चाहिँ सपिङ गर्न जान लागेको। यो फिलिपिनो मार्केट छ अल्कबाइलको अगाडि,
मुतिना।
मोतिना अल्कबाइलको अगाडि एक्ज्याक्टली। अब त्यसलाई चाहिँ अल्कबाइल हो, नट अल्बसम।
अल्कोबाइल हो, अल्बसम।
अल्कबाइलको अगाडि त्यहाँनिर एउटा फिलिपिनो मार्केट छ, त्यहाँनिर चाहिँ अफर लगाइरह नयाँ नयाँ के भन्छ अरे विन्टरको ड्रेसहरू। अनि त्यहाँनिर हामीहरू चाहिँ जानु लागेको सपिङ गर्नलाई।
एक्सपेन्सिभ छ।
हामीलाई प्राइस चाहिँ थाहा छैन, त्यहाँनिर, किन भन्दाखेरि कपडाहरू चाहिँ राम्रो राम्रो देखाइरह नि त, कपडाहरू राम्रो राम्रो देखाइरहेछ, त्यही कपडा हेरेर चाहिँ हामी किन्न जानु लाग्यो। तर एक्ज्याक्टली प्राइस चाहिँ हामीलाई थाहा छैन। प्राइस
बेली जोन।
बेलिजोनमा। अनि त्यसपछि अनि मार्केट नाम चाहिँ बेलिजोन। अब त्यहाँनिर के भन्छ अरे राम्रो रहेछ भने चाहिँ हामी किनौला, मतलब पैसा मिलेछ भने चाहिँ हामीहरू किनौला, पैसा मिलेन भने चाहिँ हामीहरू किन्दैनौँ, हेर्छौँ, फर्केर आउँछौँ, नेक्स्ट टाइम किन्छौँ।
घाँटीमा प्यास लाग्यो।
यो चाहिँ के भन्छ अरे रनिङ गर्ने एरिया हो, बस स्टेसन। यो चाहिँ रनिङ गर्ने ठाउँ। नाम के भने बेलिजोन मार्केटमा सपिङ गर्न जानु लागेको।
बेली जोन।
के भने दुबईमा चाहिँ विन्टर र समरमा चाहिँ केही डिफ्रेन्स छैन, तर हामी चाहिँ सपिङ गर्न जानु लागेको चाहिँ विन्टरको कपडा हो। यहाँ चाहिँ गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन। गर्मी हुँदैन भनौँ भने लास्टै गर्मी हुन्छ, बाहिर निस्किन पनि सक्दैन, जाडो चाहिँ हुँदैन।
जाडो चाहिँ थिएन भन्न।
तैपनि हामी विन्टरको कपडा किन्न जानु लागेको, किन भन्दाखेरि चाहिँ
हामी जर्जिया जाने हो।
साथीहरू, हामीहरू जर्जिया जानु लागेको। साथीहरू, हामी जर्जिया जानु लागेको।
हामी जर्जिया टुरमा जान लागेको।
जर्जिया टुर भयो भने हामी चाहिँ दुई तिनवटा देशतिर यसो स्नो खेल्नलाई जाने भनेर प्लान गरिरहेको छौँ। मिल्यो भने गइन्छ, मिलेन भने गएन। त्यही भएको भएर चाहिँ हामी चाहिँ विन्टरको कपडा किन्न जानु लागेको। विन्टरको त्यहाँनिर देखाएको छ, राम्रो राम्रै देखाएको छ कपडाहरू, जुन टिकटकमा देखाएको छ त्यसको आधारमा हेऱ्यो भने चाहिँ दामी दामी नै देखाएको छ। अब रियालिटी र टिकटक चाहिँ सधैँ डिफ्रेन्ट नै हुन्छ, किनभने लास्ट टाइम पनि हामीले दिवालीको लागि साडी किन्न जाँदाखेरि होइन,
यस्तो राम्रो देखेर गएको रियालिटीमा त राम्रै लागेन।
रियालिटीमा त सबै त्यो सितारै सितारा हातैभरि लाग्यो कि, त्यही भएको भएर चाहिँ हामीले किनेन।
सितारै सितारा।
अब यहाँ पनि त्यस्तै कस्तो क्वालिटी त्यो थाहा भएन। अब क्वालिटीमा हामी किन्ने हो नि त, त्यो हेरेर चमक झमक्क परेको किन्ने होइन नि त, क्वालिटी पनि हेर्नु पऱ्यो नि त किनिसकेपछि त। त्यही भएर हामी अहिले त्यहाँ जानु लागेको। खास चाहिँ हाम्रो प्लान चाहिँ त्यही हो, भयो भने जर्जिया र छौँ यो विन्टरमा, अनि स्नो खेल्नको लागि जर्जिया अनि अर्मेनिया भन्ने देशमा जाने, अनि थाइल्यान्ड चाहिँ यसो घुम्नको लागि साथीहरू सबैजना गएको नि त, खास के रहेछ थाइल्यान्डमा भनेर हामी पनि यसो घुम्न गइदिउँ न भनेर जानु लाग्यो हो।
जर्जिया र थाइल्यान्ड जाने प्लान छ।
थाइल्यान्डमा चाहिँ अहिले गएको छैन, फिक्स पनि छैन। त्यो अहिले हामी दुबईमा बस प्लान मात्रै गरिरहेको।
प्लान मात्रै गरेको।
अनि अहिले फेरि दुबईमा चाहिँ हतपत के अरे विन्टरको कपडाहरू पाइँदैन, विन्टरको कपडाहरू पाइँदैन नि त, अहिले पाएको बेलामा किन्ने भनेर चाहिँ अनि किन्न जानु लागेको। अब हामी चाहिँ यो बिल्डिङको पछाडि नै छ, यो बिल्डिङको पछाडि नै हो कि त्यो बेली जोन भन्ने चाहिँ, त्यही भएर यो बिल्डिङको पछाडिसम्म जानको लागि रास्ता क्रस कर रही है रास्ता हम लोग। पठानको गल्ली गल्ली हुँदै सर्टकट बाटो लिएको, किन भन्दाखेरि त्यो मेन हाइवेबाट गयो भने चाहिँ त्यहाँनिर के आकाशे पुल तर्ने, अनि त्यसपछि के भन्छ अरे जेब्रा क्रसिङ हुँदै लाइक लङ बाटो छ, त्यही भएर चाहिँ हामी सर्टकट बाटो हिँडेको। साथीहरू अब आउन लागिसक्यो। दुबईमा पनि एउटा यस्तो ठाउँहरू पनि छ, म देखाउँछु है। ए यस्तो गल्लीहरू पनि छ, यस्तो गल्ली ठुल्ठुलो बिल्डिङहरू मात्रै छ जस्तो सोध्छ नि मान्छेहरूले, यस्तोहरू पनि छ। साथीहरू daily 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 पैसा सकिन्छ। अस्ति 1000 रुपियाँ निकालेको त्यो पनि फुस भयो। आज फेरि कति निकाल्नु लाग्यो, 500 दिरम निकाल्नु लाग्यो। हाल तेरो बाजे तर्सिस। एउटा असिस्टेन्ट चाहिँ चाहिन्छ ब्याग समात्नलाई, पर्स।
एक्सक्युज मी, मेरो पैसामा पिनकोडमा दिनु नगर्ने चोरी।
ल तेरो पिनकोडमा जुम गर्दैन, यता देखाइराख्छु ल।
500 दिरम भयो किन?
ओके इनफ, अहिलेलाई सपिङ गर्नलाई 500 दिरम भयो इनफ। 500 प्रेस गर्न हौ।
मेरो त दुईचोटि भयो कि क्या हो जाठा?
ए जाठा, दुईचोटि प्रेस गरे पनि आउने त 500 नै हो।
प्रिन्ट चाहिन्छ।
यसले 500 रुपियाँ निकाल्यो। म भन्दैछु यो सबै मेरो यो।
यो पैसा नि यस्तै हो।
ल हजुर, एटिएम कार्ड यसको भए पनि पैसा चाहिँ मेरै हजुर, के गर्नु, साउनी त होइन, त्यही पनि मैले स्टाफ चाहिँ यसलाई राखेकै हो।
महारानी। हजुर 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 त धनी मान्छे नि त, दुई चारवटा त स्टाफ राख्नै पर्यो नि।
यसलाई चाहिँ मैले खास पर्स बोक्न र एटिएम राख्नलाई स्टाफ बनाएको हो, अरू चाहिँ मेरै हो।
अरे
ल साथीहरू, हामी चाहिँ भनेको ठाउँमा आइपुग्यौँ। मैले बहिनीलाई भनेको थिएँ अल कबाइलको पछाडि भनेको थिएँ होइन। अनि हाम्रो बहिनीले चाहिँ के भनेको थियो भन्दाखेरि मलाई अलबसम भनेको थियो, तर रियालिटीमा चाहिँ अलबसम चाहिँ होइन। अब म त्यहाँ चाहिँ अल कबाइलको अपोजिट उयो यो अगाडिको बिल्डिङ हो। ल हामी चाहिँ अब आइपुग्न लाग्यो।
हाम्रो बहिनी पनि भ्लगर बन्नु क्या, त्यही भएर
छिटो होइन, छिटो होइन।
ए
अब हामी चाहिँ आइपुग्न लाग्यो। मैले भनेको थिएँ नि त, मैले भनेको थिएँ, मैले भनेको ठाउँमा आइपुग्यो। यो हो डिस्काउन्ट, यो हो। ए ल हामी चाहिँ आइपुग्यो। अब हामी चाहिँ छिर्छौँ।
यो त मैले सिनमा देखेको थिएँ प्राइस हेरौँ है।
हेर्न, हेर प्राइस 65 65
65 दिराम रहेछ। ठिकै रहेछ।
ठिकै रहेछ, तर हामीले यस्तो चाहिएको होइन, हामीले जुन देखेको हो त्यो हेर्न जाऊँ न।
के त मैले देखेको यी ठ्याक्कै भेटिरहेको, मैले देखेको यही हो नि। यो चाहिँ होइन ल, यो
कतिको बाक्लो छ हेर त,
दामी छ।
नभए त डे टु डेको जस्तो क्वालिटी भए त पैसा धेरै लियो भने त किन्नुको फाइदा छैन नि त।
यता यता हेर त, कस्तो लाग्यो त गाइस?
गाइस यो चाहिँ 120 रुपियाँ रहेछ।
कपडा त वाउ छ
अब यो चाहिँ मैले बहिनीलाई तिहार गिफ्ट किनिदिएँ।
हो र।
यस
त्यो कन्जुसले भने मात्र हो कि चाहिँ किनिदिनु पऱ्यो।
अहिले म किनिदिएँ ल, भिडियोमा देख्छ, जो जहाँ पे गर्छ त्यहाँनिर मैले कटिङ गरेर तँलाई पे गर्छु।
अहिले पे गर्ने बेला भएर होला है। साँच्ची नै
किन म प्रमोसन गर्ने, मेरो बहिनीलाई गिफ्ट भन्छु, गिफ्ट हो। भिडियो बहिनी छ तर yes, you like it right?
मुख चेन्ज गर्न मिल्दैन है बहिनी। Seriously? Yes, only 120 dirham.
Yeah, then khalas 120, 120 dirham. It's only 120 dirham.
झारे ल।
राम्रो त सबै क्वालिटीहरू चाहिँ राम्रै रहेछ।
मैले यही हेरेको थिएँ नि।
खै हामीले चाहिँ टिकटकमा देखेर आएको चाहिँ कुनै थाहा भएन, यसले देखेको टिकटकमा चाहिँ
मेरोमा मोबाइलमा स्क्रिनसट गरेको थिएँ मैले, यही कपडा हेर त।
यही हो। हेरौँ है, मेरो चाहिँ हाइट पुगेन, त्यही भएर कान्छीलाई निकाल्न लगाएको।
मैले पनि भेट्दैन अरे।
कान्छी पनि हाइट पुगेन, त्यही भएर हामी दुइटालाई चाहिँ एउटा के आवश्यकता पर्यो भने
मैले यहाँको मान्छे कहाँ मऱ्यो? आकाशको फल आँखा तरी मर भने जस्तै भयो। खै त झिक्न सक्ने होइन,
किन यसले किन यस्तो भनेको भन्दाखेरि हामी परि यत्रो, हामी परि यत्रो, यो परि यत्रो,
त्यसलाई निकाल्थ्यो भन्नु। खै त मुद्दा त निकाल्दैन नि त।
अनि आकाशको फल आँखा तरी म यसरी हेर्दै बस्ने। तर म चाहिँ के भन्छु भन्दाखेरि अब हामीले यो चाहिँ एज अ के भन्छ अरे न एउटा पनि ब्रान्ड त होइन कान्छी, किनभने यहाँनिर त यस्तो एबिसी लेखेको छ।
ब्रान्ड त कहाँ हुन्छ त नि, त्यो थोरै सिनमा कपडामा ब्रान्ड हुन्छ, तर एक्सपेन्सिभ लाग्यो मलाई। यो रेड ग्रिन अनि यही कपडा देखेको हो नि त मैले टिकटकमा।
त्यही भएर त्यो अलिकति महँगो त महँगै रहेछ।
यता यता मलाई एउटा कपडा राम्रो लाग्यो नि त, राम्रो त भिडियो बनाउनु।
अब हेरौँ,
ल साला यहाँनिर त हातको डन्डी नै रहेन। यो तर सब सिनबाट रहेछ,
यसलाई मन परेछ तर हातको डन्ठी रहेनछ अरे।
सिनको रहेछ कपडामा नि।
डन्डी होइन के त्यसलाई भन्छ बौला, हातको के रहेनछ अरे?
तौला।
बौला।
धेरै महँगो रहेछ यो कपडा त, बढीमा पर्नु पर्ने 30 रुपियाँ हो यार, 65 चाहिँ धेरै भयो नि।
भन है।
खासै अब भन्ने खालको चाहिँ छैन। ल हजुर, यसको प्राइस गेस गर्नु त। यो कपडामा के छ र न, ब्रान्ड स्रान्डमा 130 दिराम रे। यो लुट झन्डा मचाएको होइन त? यो स्योर लुट झन्डा मचाएको आशिका तामाङलाई बोलाउनु पर्ने। 130 दिराम भनेको त धेरै भयो नि, बढी बढी 20-30 रुपियाँ।
ओके, मैले कल गरेँ। आशिका दिदी चढाइदिनु पऱ्यो, हाम्रो बहिनीलाई धेरै आपत पऱ्यो जस्तो छ।
पहिला चाहिँ पातलो हुँदाखेरि कस्तो मोटी हुन मन लाग्थ्यो है, अहिले त मोटी भएर चिन्ता लाग्यो, भुँडी भत्तै निस्केर के गर्ने, कस्तो राम्रो लाग्यो त, ठिकै हुन्छ हुँदैन। धेरै खासै महँगो रहेन 45।
45 दिराम रहेछ।
मन पऱ्यो, म माथि
तर 45 दिराम भनेको चाहिँ नेपालमा पनि ठिकै हो, यसमा कि नेपालीमा पनि 1800, 1800, पहिला रहेछ 1800 रुपिस नेपाली। अनि यो के 45 इन्टु डिभाइड गर्दा 1800 पर्छ।
अनि राम्रो छ नि है।
एकछिन माथितिर गएर हेर।
माथि नि त।
यो एउटा, अर्कोले त यो एउटा, किनभनेदेखि साइजको लागि।
अनि चाहिँ टी-सर्ट।
अनि यो तिनवटा डिसाइड गर्यो। अब हामी के भन्छ अरे, बहिनीको लागि यो तिनवटा यसको लागि डिसाइड गर्यो, किन मेरो लागि त साइज नै भेटेन। अहिले हामी त्यहाँनिर लेडी चेन्जिङ रुममा गएर चेन्ज गर्छौँ।
तर मेनको पनि जान मिल्छ होला नि, चेन्जिङ त गर्नु खाली खाले
जा जा, कता फिट हुन्छ त्यतै लाउँछु। जानु, म अझै खाँदै गर्छु। दामी भेटेँ मैले एउटा लुगा।
यो त कस्तो राम्रो रहेछ नि।
मलाई देखा।
यो हेर्नु त, पर्र भनेको मैले खोजेको होला।
है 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 न, यस्तोमा त तेरो छ। यो भन्दा मैले यो रोज दिएको कि कस्तो राम्रो छ है, खैले त यो रोज दिएको मैले, कस्तो राम्रो छ।
अनि विन्टर सिजनको लागि भनेर के
वाउ, तर यो फिट छैन होला कि, मलाई पनि मिल्यो भए त हुन्थ्यो नि। ल साथीहरू, हामीले चाहिँ सपिङ गऱ्यो। अनि के भन्छ अरे, त्यहाँ चाहिँ प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ एक्सपेन्सिभ रहेछ है, एक्सपेन्सिभ रहेछ। सबै सिनको कपडा रहेछ, त्यो ब्रान्ड चाहिँ होइन, सबै सिनको कपडा रहेछ। यस्तो एक्सपेन्सिभ चाहिँ के भन्छ अरे, के अरे यो दोकानको नाम के अरे?
उनीहरूले चाहिँ 20 30 होला, 100। बेलिजोन।
बेलिजोन, बेलिजोन भनेर आएको थियो, हामीले बेलिजोनबाट किनेर ल्यायो, तर एकदम एक्सपेन्सिभ रहेछ। त्यही भएर हामीले चाहिँ टी सर्ट किनेर ल्यायो। त्यो हामीले चाहिँ विन्टरको कपडा किन्ने भनेर आएको थियो नि त, तर विन्टर कपडा चाहिँ किनेन। अब हामी चाहिँ नेपालबाट नै मगाउँछौँ, if in case हामी
जर्जिया।
जर्जिया गयो भने, किनभने हाम्रो त फिक्स नै छैन त, जाने नजाने भने फिक्स छैन। अनि त्यही भएर हामीले त्यस्तो केही पनि किनेको छैन नि त। त्यही पनि अब हामीले चाहिँ यसो राम्रै प्राइसमा अफरमा रहेछ भनेर चाहिँ किन भनेर आएको, तर यहाँ चाहिँ धेरै एक्सपेन्सिभ रहेछ, धेरै नै एक्सपेन्सिभ रहेछ। त्यही भएर हामीले चाहिँ जस्ट टी सर्ट मात्रै किनेर आयो। हामी चाहिँ यो लुगा किनेर आइसकेपछि चाहिँ यसलाई चाहिँ एकदमै यो लुगा किनेर आइसकेपछि यसलाई एकदमै गर्मी भएर आइसक्रिम खानुपर्ने त्यो बच्चा जस्तो।
बच्चा नै हो।
कुन फ्लेभर खाएको ice cream?
Vanilla.
Vanilla flavour. अनि वाटरमेलन र आइसक्रिम किनेर लिएर आएको बच्चा जस्तो। मैले किनेर दिनुपर्ने खालि। अनि भन्छ तैँले फर्स्ट टाइम किनेर दिएको त अनि जति किनेर दिए पनि, जतिचोटि किनेर दिए पनि।
हो।
साथी हो, मैं क्या बोलना चाह रही हूँ, क्या बोल रही हूँ, मेरा बहन को डेली मैं आइसक्रीम खरीद के देती हूँ। दिखाओ आइसक्रीम दिखाओ।
2 दिराम का है भाई।
2 दिराम हो या 1 दिराम हो, मैं डेली आइसक्रीम इसको खरीद के देती हूँ और ये बोलता है you buy for me for the first time, ऐसा बोलता है मुझे। फर्स्ट टाइम खरीद के दिया है मैंने तुमको, बोलो। शकल दिखाओ है, अकल नहीं है, अकल नहीं है लड़की, शकल दिखाओ, बोलो। फर्स्ट टाइम खरीद के दिया है, लात मारेगा फिर लात खाएगा तुमको। लिपन आए बोलो प्लीज।
कोई हतार नहीं भाई, हम लोग आइसक्रीम खा रहे हैं।
भाई देखो भाई, ये आइसक्रीम खा रहे हैं, मुझे भी खिला रहे हैं, क्योंकि ये मुझे क्यों आइसक्रीम खिला रहे हैं, ताकि दोबारा मैं खरीद के दूँ इसको, ये सोच के मुझे आइसक्रीम खिला रहे हैं। नहीं तो ये इतना कंजूस है, ये मुझे खरीद के तो कभी नहीं देता है, लेकिन खिलाता भी नहीं है। देखो देखो, for the first time.
हिन्दीमा बोल्न मान्छे माफ कर।
फर्स्ट टाइम यसले मलाई खुवाएको आइसक्रिम, किन भन्दाखेरि मैले फेरि पनि किनेर दियोस् भनेर सोचेर होला। यी सब बुढी तँलाई किनेर दिउँला म।
सबै कुरा पर्फेक्ट छ, भुँडीमा त प्लास्टर लाग्यो।
ले मलाई अलिकति आइसक्रिम।
दिन्न।
हामीहरू चाहिँ रुममा आइपुग्यो। रुममा आएर चाहिँ यस्तो गर्मी भएर एसी खोलेर बसेको। बारे बा, गर्मी नि फेरि अति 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 गर्मी भयो। अहिले त मलाई आइसक्रिम खुवाइदिएँ।
म त दिन्न।
एक मुख खुवाइदिँदै त म त्यत्रो आइसक्रिम सक्दिनँ।
त्यति बेला खान्छ सके।
It's yummy. अब के भन्न चाहन्छ यसमा?
बबल टी।
यो एक सेकेन्ड, यो हामीले वाटरमेलन चाहिँ खाएर भयो।
बबल टी चाहिँ एकदम फेभरेट हो। खान्छु खान्छु भन्दाखेरि समय मिलेन, समय अनुकूल मिलेन भनौँ न। अनि फ्रिजमा राखेको थिएँ, यस्तै बिग्रिसकेछन्। सिले हामीले फोरेको पनि थिएन, अब फाल्नुपर्ने भयो। 10 ग्राम वेस्ट गयो। बाई।
किनेर ल्याएको कसले?
किनेर ल्याएको चाहिँ उहाँ महारानीज्यूले हो हिजो। अनि त्यसपछि हिजो राति लिएर आएको होइन, अनि बिहान त हामी नुहाएर मन्दिर।
खास किन बिग्रेको? खास किन बिग्रेको पहिला भन्न।
यो फ्रिजमा राखेको भएर।
फ्रिज बिग्रेको भएर। तेरो दिमाग छ अलिकति?
फ्रिज बिग्रेको छैन?
अँ, फ्रिज चिसो छैन।
Oh my God.
मासु त बिग्रियो होला, खसीको मासु।
त्यही भएर मैले अस्ति बक्स बिग्रेको रहेछ, मैले फ्याँकिदिएको नि त।
त्यो मैले फ्रिजमा नराखेको। खसीको मासु थियो तेरो टिफिनमा।
टिममा राख्नुपर्छ नि त।
फ्रिजै बिग्रेको छ कि कसमै।
अस्ति भर्खर न्यु लिएको त।
ल अब त्यो फाल्दे।